नमस्ते। आज पनि केही जानकारी दिनका लागि भिडियो बनाइरहेको छु। र आजभोलि कोरियामा जुन कोरोनाको महामारीले गर्दाखेरि धेरैजनालाई कोरोना लागेको तर तपाईँहरू सबैलाई सर्वविदितै छ। जसमा यो पछिल्लो जुन कोरियाको नयाँ वर्ष सलनालको दौरानमा विदेशी कामदारहरूलाई पनि धेरैमा कोरोना लागेको देखिरहेको छ। र कोरोना लागिसके पछाडि त्यो विदेशीहरू अब क्वारेन्टाइनमा बस्नुपर्ने भएको र काम गर्नु नसक्ने अवस्था भएको हुनाले कतिजनाको जनजीवनमा पनि समस्या परिरहेको छ, जीविकोपार्जन गर्नमा समस्या परिरहेको छ। र यस्तो अवस्थामा हामीले कुनै राहत अथवा सुविधा पाउँछ कि पाउँदैन भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो। र त्यो अनुसार मैले सम्बन्धित निकायमा बुझ्दाखेरि विदेशीलाई पनि कोरोना लागेको खण्डमा चाहिँ केही राहत पाइने बुझियो। त्यो राहत कस्तो ठाउँमा कुन प्रकारले के गरेर कसरी लिन सकिन्छ भन्ने सम्बन्धी जानकारी दिन सकिन्छु। यसलाई चाहिँ दुई भागमा विभाजन गरेको छ। एउटा तपाईँ जस्तै मानौँ आइसोलेसनमा अथवा क्वारेन्टाइनमा राखियो भने त्यो क्षेत्रमा जुन खर्च हुने त्यो एउटा, र अर्को चाहिँ जुन तपाईँले काम नगरिसके पछाडि तपाईँले तलब पाउने नपाउने त्यो सम्बन्धी दुईवटा। तपाईँ आइसोलेसनमा बस्नुभएको छ अथवा क्वारेन्टाइनमा बस्नुभएको छ अथवा क्वारेन्टाइनको अवधि 7 दिन हुन सकिन्छ। अहिले 7 दिन छ, पहिले 10 दिन थियो। त्यो 7 दिनमा तपाईँलाई कोरियनहरूलाई प्रति व्यक्ति 4,54,900 एकजना परिवार व्यक्ति र दुईजनाको परिवार छ भने 7,74,700 वान दिन्छ। र परिवारको सङ्ख्या वृद्धि हुँदै गर्दाखेरि म्याक्सिमम् 5जनासम्म भएको परिवार छ भने 14,57,500 वान दिइन्छ भने, तर विदेशीको हकमा चाहिँ सिङ्गल भएको हुनाले सिङ्गलको रूपमा मानिनेछ। विदेशी चाहिँ परिवार नहुने, प्रायः सबै सिङ्गल हुने भएकोले विदेशीलाई चाहिँ सिङ्गलको रूपमा मान्यता दिएको छ। भन्नुको अर्थ चाहिँ एकजना बराबर 4,54,900 वान चाहिँ उहाँले प्राप्त गर्न सकिन्छ। र यो कसरी प्राप्त गर्न सकिन्छ र यसको लागि के गर्नुपर्छ भने तपाईँले जुन ठाउँमा बसोबास गर्नुहुन्छ तपाईँको आफ्नो ठाउँको वडा कार्यालय अथवा गाउँपालिका, कोरियामा त्यसलाई थोङसामुसो अथवा चुमिन सेन्टर भनिन्छ, त्यहाँ गएर तपाईँले आवेदन फर्म दिनु पर्ने हुन्छ। अनि मात्रै तपाईँले पाउने नपाउने भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। आवेदन फर्म दिनलाई विभिन्न डकुमेन्टहरू आवश्यक पर्छ। सर्वप्रथम तपाईँ आइसोलेसन क्वारेन्टाइनमा बसिरहेको छ भने त्यसको पेपर लिनुपर्ने हुन्छ र तपाईँको नामको थोङजाङ लिएर जानुपर्ने हुन्छ। त्योभन्दा बाहेक तपाईँलाई कम्पनीले पैसा दिएको छैन अथवा त्यो कम्पनीको पेपरहरू अथवा तपाईँको आयकरहरूको पेपरहरू पनि अवस्था अनुसार मगाउन सकिनेछ। त्यो तपाईँले तपाईँको एरियाको धोङसामुसोमा जानुभयो भने त्यहाँबाट जानकारी गराउनेछ। र त्यसै गरी तपाईँ अब क्वारेन्टाइनमा बसेपछि काम गर्नु सक्नु हुँदैन र काम नगरेपछि तपाईँलाई कम्पनी मालिकले तलब दिने कुरा पनि भएन, अथवा कुनै कम्पनीले दियो भने त राम्रै भयो, तर बढी कम्पनीले काम नगरेसम्म तलब दिने कुरै आउँदैन। र यो दिनको तलब पनि तपाईँलाई म्याक्सिमम् एक दिनको 1,13,000, यो चाहिँ म्याक्सिमम् हो। तर विदेशी कामदारले म्याक्सिमम् दिनैपर्छ, दिन्छ भने चाहिँ अब त्यो चाहिँ बिमा अफिस जुन खुङमिन यङ्गुम भन्ने अफिस एउटा जुन हाम्रो पेन्सन, राष्ट्रिय पेन्सन, नेसनल पेन्सनको अफिस छ, उनीहरूले नै निर्धारित गरिन्छ। जहाँसम्म मैले बुझेअनुसार चाहिँ विदेशीहरू अथवा तल्लो जुन दर्जाको अथवा तल्लो लेभलको कामदारहरूको चाहिँ प्रतिदिनको जुन अहिले बेसिक तलबको दरले नै प्रदान गरिन्छ भन्ने सुनेको छु। यदि तपाईँको अलि माथिल्लो पोस्टमा भएको र धेरै इन्कमी भएको व्यक्तिले चाहिँ म्याक्सिमम् एक दिनको 1,30,000को दरले दिन्छ। यसको लागि तपाईँहरूले स्वयंले यो चाहिँ आवेदन दिने नभएको तपाईँको कम्पनीले चाहिँ मेरो कम्पनीमा काम गर्ने कामदारलाई चाहिँ कोरोना लागेर यति समयसम्म चाहिँ ऊ चाहिँ बेरोजगार भएको थियो, त्यसको लागि केही राहत दिनुहोस् भनेर कम्पनीले चाहिँ त्यो जुन बिमा अफिसमा त्यहाँ चाहिँ आवेदन फर्म दिएको खण्डमा चाहिँ एकजनाको एक दिनको दरले, अब त्यो दर तपाईँको फरक हुन सकिन्छ, कसैले 1 लाख आउन सकिन्छ, कसै 80-90 हजार आउन सकिन्छ। त्यो चाहिँ आफ्नो अघिल्लो समयको अवस्था र विवरण अनुसार फरक पर्ने भएको हुनाले म्याक्सिमम् 1,30,000 र कम्तीमा चाहिँ तपाईँ सुने अनुसार बेसीको दरले आइन्छ भनेको। यसको लागि तपाईँ हस्पिटलमा अथवा आइसोलेसनमा कहाँ बस्नुभयो त्यसको प्रमाणपत्र र कम्पनीबाट पैसा नदिएको प्रमाणपत्र र तपाईँ काम गरिरहेको प्रमाणपत्र र तपाईँको आयकर सम्बन्धी र कम्पनीको जो दर्ता नम्बरहरू अथवा कम्पनीको जुन दर्ता गरेको पेपरहरू सबै कम्पनीले नै पेस गरेको खण्डमा मात्रै यो पैसा चाहिँ पाउनेछ। तपाईँहरू कोरोना लागेर आइसोलेसन बस्नुभएको छ, क्वारेन्टाइनमा बस्नुभएको छ भने तपाईँको आफ्नो एरियाको थोङसामुसो अथवा चुमिन सेन्टरमा गएर एकचोटि त्यसको राहत बुझ्नुहोस् कोरोनाको। र त्यस पछाडि तपाईँ कम्पनीले तलब नदिएको खण्डमा चाहिँ कम्पनीलाई भनेर हामी यस्तो अवस्थामा चाहिँ तपाईँहरूले तलब दिनु सक्दैन भने हामीलाई कोरियन गभर्मेन्टले तलब दिने सुविधा छ र हाम्रो लागि पनि आवेदन फर्म भरिदिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्न सकिन्छ। र यस सम्बन्धी जानकारी दिएछु। यो चाहिँ अब एरिया अनुसार अलिकति तलमाथि हुने, पाउने नपाउने फरक पर्ने भएको हुनाले तपाईँ आफ्नो एरियाको थोङसामुसोमा गएर एकचोटि प्रष्ट रूपमा बुझिदिनु होला र केही समस्या भएको खण्डमा जानकारी लिनका लागि मसँग फेरि सल्लाह सुझाव अथवा केही प्रश्न छ भने गर्नु सक्नुहुन्छ र म यो भिडियो अपलोड गरेपछि तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ र आवश्यक परे म तपाईँलाई फोन नम्बर दिएर म आफै दोभाषी पनि गरिदिन सक्नुहुन्छ। हस् त, धन्यवाद।